So new day new vlog. आजको मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ ट्याक्क ड्रेस सेस लगाएर दारी सारी फालेर कपाल फालेर दिनदिनै लुक्स चेन्ज हुँदैछ। आज किचन छ, ट्याक्क हाइजिन मेन्टेन गरेर जानुपर्छ नभए सरले निकालिदिन्छ। ट्याक्क व्यवस्था छ, घामहरूमा धान सान पाकिरह। अब ट्याक्क हामी कलेज सलेज गइन्छ। कलेजमा चाहिँ भिडियो बनाउन मिल्यो भने भिडियो गराउनु त्यही हो, सपोर्ट गरिदिनु होला।
ब्लाइन्ड मार्ने त
हात धुमैन ट्याक्क लगाएर। खै त्यहाँ साबुन लगाएको तैँले?
साबुन लगाइसकेको अघि कस्तो र
हेर्नु मेरो हात लगाएको कारण यो हातमा रेखै छैन।
यी रेखा हेर्न त कस्तो रेखा छ, कालो कालो बुद्धे पोटाको रेखा छैन।
खै यसको हातमा खै। यी
हेर त कसको क्लियर छ।
आजको मेनु हाम्रो चाहिँ wonton soup, fry rice, stir fry vegetable, cream caramel. आएको यो मेसिनै चलाउनु जानेन, यो जान्छु भनेर ओइ औडा रहेछ यार यो त यार, पड्केला फेरि यस्तो। हेर्न पोख्ला से बाबु,
बिस्तारै बिस्तारै, कुनै हतार छैन।
उहाँ फेरि ऊ यता भाषण दिने, यता फेरि यहाँ
ढोका खोल।
ढोका खोला है बिप्सिका,
तिमी किन आएको?
तिमी किन आएको र?
ए भाइ
सब फाल्देला से के बनाएको छ तैँले भन्दा? क्रिम क्यारामेल बनाउँदै हामी ट्याक्क ओभनमा राख्ने सक्यो। ओभन यसले धन्न पड्काइदिएन, टी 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 पारिदिएर हौडा रहेछ यार यो त यार। युट्युबमा हेरेर बनाएको छ ओभन। ला कस्तो यहाँ आँखा पोल्दो रहेछ है, आँखाबाट आँसु आउने ट्याक्क लगाएर। यो गर त कस्तो छ कि यो त। पानी हालेर ट्याक्क लगाएर यहाँ राखिन्छ। लास्ट आँखो पिरो नि यसले त मार्छ। यो मन त खोलीपासो भयो यार। ल भयो, ल हाल ट्याक्क हामीले चाहिँ क्रिम क्यारामेल ओभनमा हाल्न लागिसक्यो। त हात कमाएको यसले बिस्तारै। ओइ भर्खर भर्खरको हो क्या सिकारु हो यो नि, कहाँ जाने हो त नि? हो स्याबास, खाने भयो पोखरा, सिटीपिटी खाने भयो। जाम्मै लाएर खाइस् खाइस्, सिटीपिटी खाइस्। यता हेर त, क्या आँ गर न एकचोटि, चक्लेट खायो कि यसले। रोक रोक, आँ गर त खै।
मलाई स्वामीले दिएको है।
खै ए चक्लेट खायो है। ट्याक्क हामीले चाहिँ मिजप्ला गरिसक्यो होइन गरिदिनु भाइ
Welcome to this is me myself Ratan Gurung.
सेप।
आज हामी सानो कार्यक्रममा छौँ। अहिले चाहिँ मेरो इन्टरभ्यू गर्दैछ।
मिजप्ला यहाँ ट्याक्क पकाइन्छ। सो केटा हो, अहिले चाहिँ हामी कलेजबाट आएर ट्याक्क लगाएर यस्तो हावा पानी खाऊँ भनेर मन्दिरतिर माथितिर जाऊँ भनेको।
हावा पानी
छिटो जान्छ मलाई सायद।
हेर त नर्भस भयो क्या हामी त। मस्त बोल न कस्तो केही बोलेन के अरे हावा पानी हाम्रो लौ
ला यिनलाई कन्टेन्ट चाहिरहेको यहाँ, कस्तो कन्टेन्ट दिने भनेर त्यो बाइक जोरेर जान्छ हौ, अनि कन्टेन्ट हुन्छ कि त्यो।
कन्टेन्ट बनाउने बेला बनाउने
अहिले चाहिँ हामी भद्रकालीतिर आइसक्न लाग्यो। बाटो हेर्नुहुन्छ टक्क यस्तो छ। शनिबार चाहिँ यहाँ पुरा कपल्सहरू बस्थे। आज चाहिँ हामी लक्की हो कि त्यस्तो देख्न पाइएन। हामी ट्याक्क मन्दिरमा गएर दर्शन गर्ने भन्ने सोचले आएको, त्यस्तो हेर्ने सोचले होइन। फेरि आफै हाने जस्तो भयो के गर्नु।
लान न ऱ्याप पनि तर
पुरा हेर न, म त मान्छे नै दिनको दिन लुक्सै चेन्ज भइरहेको कि मेरो। ट्याक्क बोकेदारी थियो, बोकेदारी फालिदिएँ, कलर हानेको थिएँ कलर चेन्ज, कपाल काटिदिएँ, पुरा लुक्स चेन्ज भइरहेको केटा।
पत्ला छोडिसक्यो।
बाध्यता हो यो, त्यसो गर्ने त केही सोच्थेन। ट्याक्क यहाँ आइसक्यो, नसक्नुहुन्छ गेट हेर्नु। अब यहाँबाट उकालो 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 छ कि फेरि यसो छिर्दिउँ यहाँबाट। यस्तो छ, टुई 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 टुई।
टिटुई
यता पनि रहेछ।
यस्तो उकालो छ नि पुरा मन्दिरमा यस्तो सङ्घर्ष गर्नुपर्छ, यस्तो छ यार। ए यहाँ शनिबार आउन पर्छ पुरा, यहाँ पनि कपल्स त्यहाँ पनि कपल्स।
कति टाइम लाग्छ नि यहाँबाट जानुमा?
अहिले हेर्नु न शान्त वातावरण। यहाँ बिहान बिहान चाहिँ यहाँ केटाहरू रनिङ गर्छन् पुरा, माथि तल माथि तल। के हो यो गुलेली प्रतिवेदन क्षेत्र? यहाँ उल्लु पाइने रहेछ है।
खाने हो र
वाउ, यहाँ उल्लु पाइन्छ।
पाइन्छ कि
ट्याक्कै यो जङ्गलमा पुरा के के हुन्छ के के हुन्छ, हामी चाहिँ जाम एक्सप्लोर हान्दै के के देखिन्छ। किन अहिले त यहाँ फुलसुल फुलिया रहेछ नि, दामी भयो रहेछ यार।
बाल्टिन जाँदा
बिस्तारै हिँड न, कति कति लाउरे हुने हो तिमी।
यतिको यिनीहरू लाउरे भन्छ।
थाकिसक्यो यार म, उकालै छ के। ल्याएको छ यस्तो हिँड्न पर्छ। सुमी दुईवटा फुल टिपेर जानु पर्यो, मन्दिरमा चढाउनु पर्छ। हामी धर्म गर्दै हिँडेको यार ब्रो,
माथि छैन त फुर्किएको ठाउँ।
छैनन् होला यार।
त्योसँग हेर्छु
ऊ त्यहाँ टिपाउँला नि त। हाम्रो फेरि कस्तो भावना छ भने मन्दिर फुलहरू देखेपछि ट्याक्क फुल फुल हुन्छ अनि जेसुकै होस् चढाउने भावना छ कि हाम्रो गाउँघरमा खै त्यसरी नै चढाइन्छ नि त। सुमित यहाँ हेर न, त्यहाँ पढाउन के हो?
फोहोर तिमीलाई रे
सुमितले यो बाल्टी चोरेर लग्यो भने त हौडा हुन्छ यार। सुमित गाउँमा भैँसी दुनी बाल्टी हुन्छ कि यार, यो लगेर जाऊ न। सुमितले चोर्ला नि फेरि, नट फुकाल्ने रहेछ यार।
बाटो
ठाडै उकालो छ कि यस्तरी बाल्टी नचोराइ।
तिमीले चोराउला यार।
ल ल ल, यसरी फुल टिपाउँ न होइन, बजारमा किन्न पर्छ। यहाँ चाहिँ फुल रहेछन्, एक दुईवटा फुल हालेर जाऊँ होइन, टक्क लारे सही लाग्यो मलाई चाहिँ। फुल टिप्यो ट्याक्क मन्दिर नि छ, फुल नि टिपेर चढाउने है। आहा सही लाग्यो मलाई चाहिँ पुरा। यो माथि भगवान हुनुहुन्छ होइन, यहाँ शनिबार चाहिँ के हो के हो यहाँ बुझ्नै सकिन्न, जङ्गल छ यस्तो, अब आफै बुझ्नु, साना बच्चा बच्ची पनि। शनिबार आएर देखाउँछु क्या हजुरलाई म यिनीहरूको हरकत। भाइ बहिनीहरू यार मन्दिर जान्छु भनेर यस्तो डेटिङ आएर बस्दिने यहाँ जङ्गलमा। सुमित त अगाडि अगाडि दग्रे यार, यस्तो हेर्नु न यार उकालो उहाँ तलदेखि यहाँ आइसक्यो। ए हाम्रो भाइरल ट्याक्क यो सिँढी चाहिँ यस्तो छ कि कतिले देख्नुभयो होला नि टिकटकहरूमा होइन। सुमित हेर न कस्तो मजाको भ्यू, स्वर्ग जस्तो छ केटा हो पुरा। यहाँदेखि उकालै उकालो ट्याक्क सङ्घर्ष गरेर माथि, स्वर्गभन्दा कम छैन यो। ल हो कि होइन भन त,
हो के हो
तिमी कहाँ पुग्दै हौ,
मन्दिरमा
कुन भगवानको शरणमा भन नि त।
हो गरै देख्छु नि त।
सही हो हेर्नु न, ट्याक ट्याक एउटा सिँढीभन्दा माथि माथि माथि,
यहाँबाट भ्यू त राम्रो
अनि यहाँ चाहिँ पुरा फुल खै त नि बाबु।
ए फुल
यहाँ हामीले यहाँ यस्तो रक्षा गरिदिनु होला, पास गराइदिनु होला।
हनुमान।
सुमितको सानोदेखि लभै परेको छैन, लभ परे। हामी चाहिँ पुरा फुलसुल चढाएर आइसक्यो।
ए गुम्बाको नजिक नजिक रहेछ त लौ।
अनि चेक the view. Sir बाबु यसको दाँत हेर न, काले दाँत हेर, यसको दाँत हेर्नु न यार, टोक्दैला
त्यहाँ माथि जान चाहिँ दिन्न होला पाइन्छ मेरो मारिदिनु नो नगर क्या।
कालु आऊ मस्त लाग्छ कि मलाई कुकुरहरू। फेरि यसको त यहाँ अलि हाँसो लाग्ने हेर्नु न गाइस, पुरा घन्टी सन्टी बाँध्दै रहेछ नि कुकुरलाई। काले ओइ डगी, ओइ डगी डगी, ओ बा यसको दाँत हेर्नु न, उयो टोक्दैला, उयो डर लाग्यो मलाई। के भन्न चाहन्छौ?
के भन्ने
पुजारी अङ्कलले पूजा गर्दै हुनुहुन्छ।
ठ्याक्क भ्यू चाहिँ यस्तो हो।
भिडियो खिच्न
माटे पानी भद्रकाली मन्दिर हो कि।
उता त जानु छ,
यो चाहिँ के रहेछ दोस्त, यो फल फल्छ कि यहाँ कति धेरै।
उता त जानु, उता त।
सुमित भाइ कस्तो भयो त नि दर्शन? राम्रो भयो। हामी चाहिँ ट्याक्क दर्शन सर्शन गरेर निस्किन लागिसक्यो। अब त्यही हो, भ्यू हेर्नु न खतरा। त्यो माथिको चाहिँ काउडर भयो, त्यो गुम्बा भयो, भद्रकाली मन्दिर। ट्याक्क दर्शन सर्शन गरेर हिँडिसक्यो। हामी चाहिँ कुदान त ओह्रालो, कस्तो ओह्रालो हो कि पर्छ। सुमित यहाँ चढेर सरेर जाउँ न, हामी गइदिउँ। खस्तेलाई नि फेरि ढर्किन्न त। अहिले चाहिँ हामी दर्शन गरेर तल ओर्लिसक्यौँ। रोडमा हेर्न सक्नुहुन्छ हल्का कति 5-6 बज्न चाहिँ लाग्यो कि, हल्का घाम गयो नि त। अनि यता रुखहरू छ, त्यसको के अरे छायाले गर्दा यहाँ अनुहार देखिन्न कि, यही माथि हल्का कालो कालो होइन। सुमित चाहिँ सेतै छन् हल्का मभन्दा त। यस्तो हो। हामी चाहिँ हिँड्यो दर्शन सर्शन गरेर। केटा हो हेर्न सक्छौ यार, माटे पानीको त पोखरी पहिला डुब्थ्यो, यहाँ टापुसम्म आउँथ्यो होइन, अहिले चाहिँ पुरै खाली भएर ग्राउन्ड जस्तो भएर चाहिँ यहाँ यस्तो भयो कि पानी थियो होइन यहाँसम्म, के अरे पोखरी नै थियो कि, अहिले चाहिँ पुरा फुटबल खेल्ने ग्राउन्ड भएर रहेछ।
मसँग छैन कि कुमारीलाई दिएको मैले आज पैसा ल्याएको थिएँ।
ए भगवान्, के देख्नु परेको, पानी हेर्नु न कति छ। पोखरी हो कि के हो यो? पानी यति छ। पहिला यो डल्लो थियो नि, यो ट्याक्कै यहाँ डुब्थ्यो कि यो डल्लो। के भइरहेको अहिले पानी? ए त्यो गोलो इँटा राखिछ नि, त्यो गराउनलाई होला पानी सुकाएको। यहाँको माछा चाहिँ कहाँ गयो? माछा नि पाल्थ्यो कि। अहिले त यो पोखरीमा ग्राउन्ड बनाएको नि त, के यस्तो? What the fuck? वहाँ चाहिँ ग्राउन्ड छ। उ त्यो ग्राउन्डमा फेरि माटो कहाँबाट गयो फेरि? ल म त अचम्मै छु त यार। यहाँ पानी सुक्यो ह, त्यहाँ चाहिँ माटो त्यो ग्राउन्डमा चाहिँ त्यस्तो टापु लगाएर हो कि माटो लगाएर त्यत्रो बनाइदिइराख यार। अरे भाइ म त केही समझ नहीं आ रहा है, हमको केही समझ नहीं आ रहा है यहाँ के भइरह। यहाँ हेर्नु न ट्याक्क बाटो बनिएर रहेछ अहिले। ए सही हो सही हो सही हो सही। ए यहाँबाट चाहिँ पानी जाने रहेछ।
हमको समाज आइरह पानी यही हो कि आउँदै रह यार, किन देखिन्न त। यहाँ चाहिँ खोइ के हुँदै रहेछ है गाइज, हेर्नु न के हुँदैछ, के हो त्यो। यता चाहिँ परतिर चाहिँ समाज समाज भन्ने हुँदो रहेछ कि, खोइ मैले पनि बुझ्नै सकिनँ होला नि होइन, एउटा आफ्नो धर्म समाज। रात पर्यो ट्याक्क, हामी चाहिँ घर फर्किँदैछौँ। यिनलाई फेरि गीत चाहिरह।
तिमीले बजाउँछौ भनेर त लगाएको नि।
यता हेर्देऊ त, कस्तो गीत चाहियो तिमीलाई? तिमीलाई कस्तो गीत चाहियो? मैले गाइदिएँ नि उनीहरूलाई।
गाउन त।
हे दोस्ती हामी नै तोडेंगे। गीत चाहिने यार, साथी सिङ्गर हुँदैन अझै। ट्याक्क गिटार किन्न भन्ने ल्याइदिने आफूले ल गीत।